पानीको अभावका कारण मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 5 धेका बासिन्दाले आन्तरिक बसाइसराई गरेका छन्। जलवायु परिवर्तनका कारण परम्परागत मुहान सुकेर सिँचाइका लागि आवश्यक पानी नभएपछि कृषिमा निर्भर धेका बासिन्दाले बसाइसराई गर्न बाध्य भएका हुन्। धेका 13 घर परिवारले मुस्ताङमा बसाइसराई गरेका छन्। हाल 6 परिवार मात्र अस्थायी रूपमा बसोबास गर्छन्।
हजुर, अब पहिले सानो बेलामा चाहिँ यसै हेर्दाखेरि त यो खेत सबै रोप थियो कि खेत जग्गा पनि सबै रोप थियो। यहाँ बस्ने घर पनि 13 जना कुरिया हुन्छ। अनि त्यसपछि मौसमले हो कि त्यतिकै के भयो होला, त्यो पानीको स्रोत चाहिँ अलिक कम भएर अनि त्यो पानी आउनु धेरै पानीले दुःख गर्दै दुःख दिएर भनौँ न, अब त्यो खेतमा पानी नपुगेर अनि हामी यो दियाखोलामा एउटा नयाँ बस्ती रखौँ भनेर सरसल्लाह मिलेर अनि त्यहाँ चाहिँ यसै त्यो पर्खल लगाउनु त्यस्तो गर्थ्यो। अनि पछि अब यहाँ कोही पहिला जस्तो त्यो उम्जेन पनि अन्न उम्जेन पनि त्यति पहिला जस्तो भएन। अनि यसै गर्दा अब वातावरण पनि अब के हो के अब पानी सुक्न लाएर अनि पानीको एकदम दुःख भएर त्यही सर्ने कारण त्यस्तो हो।
सिँचाइ गर्ने पानी नभएपछि धेको हेक्टर खेतीयोग्य जमिन बाँझिएको छ। पानी पर्न छाडेपछि खेतीयोग्य जमिनमा खेती हुन छाडेको हो। स्थानीयहरू बर्खामा भेडा च्याङ्रा चराउनका लागि मात्र गोठ लिएर धे जाने गर्छन्। खेती किसानी र पशुपालन धेवासीको जीविकोपार्जनको मुख्य आधार हो। हिउँदमा हिउँ कम पर्न थालेपछि मुहान सुकेको स्थानीयवासीहरूको भनाइ छ।
हिउँ नपऱ्यो, अहिले हिउँ नपऱ्यो 3 साल भयो। अब घाँस खान पाउँदैन यहाँ, दुर्गम भयो। अहिले पानी अलि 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 आयो, हिउँ पर्दै पर्दैन। हिउँ पऱ्यो भने यहाँ घाँस फल्छ एकदम। यो काँडो छ नि, यो काँडोमा एकदम फुल फल्छ, फुल पनि रातो फल्छ, राम्रो हुन्छ। त्यो जाँदा पनि मोटो मोटो हुन्छ। अब पहिले भरे मोटो आउनु पऱ्यो, अनि यहाँ कता कता लानु पर्छ। अहिले त यहाँ थौरी जानु छ, पहिला त 12 गोठ थियो, अहिले 12 गोठबाट 7 गोठ हार्यो। कोही तारामा 2 जना तारामा सार्यो ठुल्ठुलो, र यहाँ खेत धेरै छैन, उहाँ खेत किन्यो बस्यो। अब त्यहाँबाट म पनि त्यहाँ तारामा जाऊँ भनेको अहिले मेरो घर अहिले सुरु घटी छ तारामा।
समुद्री सतहदेखि 4000 मिटर उचाइमा रहेको धे साबिक सुर्खाङ गाविसको वडा नम्बर 9 पर्दथ्यो। यहाँ गुरुङ र लोवा जातिका मानिसहरूको बसोबास छ। अहिले धे र थाम्जुङ एउटै वडामा पर्छन्। हिउँदमा हिउँ नपर्ने र बर्खामा धेरै पानी पर्न थालेपछि च्याङ्रा पालन पेसा पनि सङ्कटमा परेको छ।
पानी नपरेपछि घाँस उम्रिँदैन, घाँस उम्रिने भने अब बाख्रा अब खाने चिज छैन। अब यो सालको आजभोलिको पानी किन हिउँदोभरि हिउँ परेन, हिउँभरि खै हिउँभरि पानी नपर्दै जाए अनि बर्खा सिजनमा पानी पर्दैन, यो भएर एकदम दुःख छ नि। अब यो चाङ्रे पानी नि यस्तो आजभोलि पालेपछि अब यस्तो पानी नपऱ्यो भने बाख्रा पाल्ने सक्ने गाह्रो जस्तो लाग्यो कि पानी नपऱ्यो। पानी पालेपछि त अब बाख्रा सबैले पाल्छ, घाँस आउँछ। यो सिजनमा नपर्ने पानी काम हावा मात्रै लाग्ने अनि एकदम दुःख छ।
तत्कालीन गाविस र जिल्ला विकास समितिले बस्ती स्थानान्तरण प्रक्रिया अघि बढाएका थिए। सरकारी र दात्री निकायको सहयोगमा थाङजुङमा नयाँ बस्तीमा पूर्वाधार निर्माण गरेर बस्ती स्थानान्तरण गरिएको हो। नयाँ बस्तीमा उनीहरूले स्याउ खेती गरिरहेका छन्। अस्थायी बसोबास रहे पनि गाउँपालिकाले धेमा सडक र विद्युत सुविधा पुर्याएको छ।
अभावले गर्दा चाहिँ नि सार्नुपर्ने स्थिति भएको हाम्रो सबभन्दा त्यो पुरानो गाउँमा सिँचाइको र खानेपानीको अभावले गर्दा अब वर्षेनी पानी सुक्न गयो। त्यो भएर चाहिँ त्यहाँ बस्ती नरहने स्थिति भएर चाहिँ यहाँ हाम्रो आन्तरिक बसाइसराई यो धे थाङजुङ भन्ने ठाउँमा नै सार्नुपर्ने बाध्यता नै भयो।
धेवासी बसाइसराई गरेको थामजुङ स्थित नदी किनारको बस्ती 3700 मिटर उचाइमा छ। उक्त गाउँमा हाल 26 घरधुरीको बसोबास छ। बस्तीसँगै विद्यालय थामजुङमा सारिएको छ। विक्रमसम्म 2064 देखि नै धेवासी बसाइ सरेर बेसीमा रहेको थामजुङमा झर्ने क्रम सुरु भएको थियो। चराङ र सुर्खाङको नजिकै रहेको थामजुङमा खानेपानी, विद्युत लगायत सुविधा छ। भिडियो सन्तोष गौतम।